रोयल्टीको कुराहरू गर्दछ। सबैभन्दा धेरै कालीगण्डकी गाउँपालिकालाई रोयल्टी। भौतिक पूर्वाधारहरू त नष्ट हुनेछन्, कुनै डुबानमा पर्नेछन्, यसको सुधार गर्नु पर्यो।
राजनीतिक दलहरू सबैले चाहिँ अब बेलैमा चनाखो भएर सबै कुरामा चाहिँ उहाँहरूसँग हातेमालो गर्दै जनताहरूलाई चाहिँ अब यो प्रत्यक्ष पर्ने असरबाट चाहिँ अब मुक्ति दिलाउने हाम्रो चाहिँ मुख्य भूमिका हुनेछ।
र यहाँको सार्वजनिक कुरालाई सरकारको नीति आयोजनाको नीति अनुसार रोयल्टी पनि यहाँहरूले पाउनुहुने। आफ्नो भनाइ राखिदिनु हुन म जनमोर्चा राष्ट्रिय जनमोर्चाका भीमबहादुर थापाज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज यस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि र सम्पूर्ण अतिथिगणहरू, साथै यस विद्युत कार्यक्रमका सम्पूर्ण प्रतिनिधिहरू, सुरक्षाकर्मी साथीहरू र यस खड्कोट निवासी सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनी, बुवा आमा तथा भाइ बहिनीहरू सम्पूर्णमा म र खड्कोट राष्ट्रिय जनमोर्चाको तर्फदेखि नमन स्वीकार्नुहोस्। धन्यवाद। मेरो खास गरी भन्नुपर्ने कुराहरू धेरै छैनन् र विशेष छ, अति आवश्यक छ। किनभने उहाँहरूले भनिसक्नुभयो, यहाँ विद्युत उत्पादन गर्दा यहाँका वातावरण संरक्षणका कुराहरू, जलका प्राणीहरू, थलका प्राणीहरू सम्पूर्णको व्यवस्था गर्ने उहाँहरूले बताइसक्नुभयो। तर मैले विशेष गरी के भन्न चाहन्छु भने, र हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा के भन्न चाहन्छ भने, यहाँ विस्थापित जनताहरू, यहाँ पीडित जनताहरू अहिले डुबानमा पर्नेछन्। 200 मिटरको हाइटमा पानी आउनेछ, त्यहाँ हरेकका जग्गा जमिनहरू चाहिँ डुबान पर्नेछन्। तिनलाई मुआब्जाको तुरुन्त व्यवस्था गरिदिन पर्यो। लिखितम होइन, कागजी होइन, तुरुन्त। यो कार्यक्रम सुरुवात हुनुभन्दा पहिले उहाँहरूको पीडित पक्षको समस्या समाधान गर्नु पर्यो। नम्बर 1। नम्बर 2, गुल्मी, बागलुङ पर्वत, यो तिनैवटा क्षेत्र प्रभावित छन्। तर त्यसमध्ये गुल्मीको कालीगण्डकी गाउँपालिका खडको 6 नम्बर वडा धेरै प्रभावित छ। त्यसैले यसबाट केही त पाउनु पर्यो नि। यहाँका जनताहरू, यहाँका दक्ष जनशक्ति युवाहरूले रोजगारको प्रथम प्राथमिकता प्रथम स्थानमा राख्ने कि नराख्ने, विशेष गरेर यो ध्यान दिनुपर्ने। यहाँका युवाहरूले 100मा 50% राइट हुनु पर्यो यहाँ रोजगारको लागि। नम्बर 2। नम्बर 3, यहाँ जति यो कार्यक्रम सम्पन्न भइसकेपछि, यो विद्युत सम्पन्न भइसकेपछि रोयल्टीको कुराहरू गर्दछ। सबैभन्दा धेरै कालीगण्डकी गाउँपालिकालाई रोयल्टी हुनु पर्यो। त्यसपछि कालीगण्डकी गाउँपालिकाले खडको 6लाई चाहिँ प्रथम चाहिँ प्राथमिकतामा राख्न पर्यो रोयल्टीको कुराहरूमा। नम्बर 4, विद्युत उत्पादन हुन्छ। विद्युत उत्पादन भइसकेपछि यहाँको बिजुली यी पीडितले चाहिँ निःशुल्क बाल्न पाउने कि नपाउने? पाउनु पर्यो। यो राष्ट्रिय जनमोर्चाको चाहिँ बुलन्द आवाज छ। तपाईँहरूले यो यहाँको विद्युत उत्पादन भइसकेपछि यहाँका जनताहरूले निःशुल्क बाल्न पाउनु पर्यो। त्यसपछि यहाँका सडकका कुराहरू गर्दछु। भौतिक पूर्वाधारहरू त नष्ट हुनेछन्, कुनै डुबानमा पर्नेछन्, यसको सुधार गर्नु पर्यो। यहाँका जनताको यही नै आवाज, यही आवाज हो। यदि यो मैले भनेका 5वटा बुँदामा तलमाथि भयो भने राष्ट्रिय जनमोर्चा यहाँको जनताको साथ लिएर कुनै पनि सङ्घर्ष गर्न तयार छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। अब आफ्नो भनाइ राखिदिनु हुन नेकपा माओवादीका अर्जुन ढकालज्यूलाई म सादर अनुरोध गर्दछु र 5 मिनटभन्दा बढी नबोलिदिनु होला।
धन्यवाद। यहाँ उपस्थित जलाशययुक्त योजनाका प्राविधिक मित्रहरू र यहाँ अन्य उपस्थित गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, विभिन्न वडाका वडा अध्यक्ष, प्रतिनिधि र यहाँका प्रत्यक्ष प्रभावित हुने बरलबा निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमस्कार। मुख्य गरी प्रत्यक्ष प्रभावित कालीगण्डकी गाउँपालिका भित्रका हामी चाहिँ अब यहाँ अहिले चाहिँ अब के हो त, यहाँ के हुन्छ, हामीलाई चाहिँ अब बस्न यहाँ बरलबा निवासीहरूलाई बसाइको व्यवस्था के हुन्छ, कस्तो हुन्छ भन्ने विषयमा चाहिँ समग्र योजनाको तर्फबाट पनि बुझ्यौँ। उहाँहरूले चाहिँ अब क्षतिपूर्ति राहतका कुराहरू गर्नुभयो, त्यो पनि ठिक हो। मान्छेहरूले चाहिँ अब यसको मूल्याङ्कन अनुसार रकम पाएपछि त अन्त जहाँ गएर पनि बसोबास गर्न सक्ने कुरा भयो। यसमा चाहिँ हामी चनाखो हुँदै योजनासँग, योजना भनेको चाहिँ ठुलो माथिबाट आउने कुरा हो। हामी यहाँका चाहिँ प्रत्यक्ष गाउँ निवासी मान्छेहरूले चाहिँ केही कुराहरू थाहा नपाउने कुराहरू अथवा भुलभुलैयामा पर्ने कुराहरू ती पनि हुन सक्ने भए। त्यसमा चाहिँ हाम्रो गाउँपालिका लगायत चाहिँ हाम्रा यहाँका चाहिँ अब राजनीतिक दलहरू सबैले चाहिँ अब बेलैमा चनाखो भएर सबै कुरामा चाहिँ उहाँहरूसँग हातेमालो गर्दै जनताहरूलाई चाहिँ अब यो प्रत्यक्ष पर्ने असरबाट चाहिँ अब मुक्ति दिलाउने नै हाम्रो चाहिँ मुख्य भूमिका हुनेछ। र चाहिँ यहाँ मुख्य गरी यहाँका चाहिँ अब अहिले चाहिँ अब बेरोजगार भएका युवाहरूले रोजगारी पाउने कुरालाई पनि यसलाई हामीले प्रमुख प्राथमिकताका साथ चाहिँ अब राख्नुपर्छ। र यहाँ लगानी गर्न चाहने जनताले सेयरको रूपमा पनि हामीले चाहिँ अब केही लगानी गर्न पाउँछौँ कि भन्ने चाहिँ अब आशा पनि हामीले गरेका छौँ। यसमा चाहिँ बल्ल अब यो लगभग सुरुवाती चरणै भनौँ, यसमा चाहिँ अब छलफल त अझै हुँदै जाला, कुराकानी गर्दै जाउँला। यसमा चाहिँ अब यहाँका चाहिँ अब प्रभावित क्षेत्रका मान्छेले चाहिँ अब रोजगार र हामीले चाहिँ अब सेयर लगानीमा प्रमुख चाहिँ अब पाउन पर्छ भन्ने चाहिँ अब मेरो भनाइ राख्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष श्री रामकुमार छेत्रीज्यूलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यसै गरी समाजवादी पार्टीका प्रतिनिधि गिरिराज ढकालज्यूलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। भर्खर दुईजना साथीहरूले आफ्नो जिज्ञासा राख्ने क्रममा सेयरको कुरा गर्नुभयो र यो सरकारको नीतिको कुरा हो र यति प्रतिशत भनेर त हामी भन्न सक्दैनौँ र पनि हामीले यो सल्लाह पनि दिएका छौँ र प्रभावित क्षेत्रका जनताले अवश्यमेव सेयर पाउनेछन् र रोजगारीको प्राथमिकताको क्रममा पनि अति प्रभावित र प्रभावित क्षेत्रकालाई प्राथमिकता दिनुपर्छ भनेर हामी चाहिँ सिफारिस गर्नेछौँ र यहाँको सार्वजनिक कुरालाई सरकारको नीति आयोजनाको नीति अनुसार रोयल्टी पनि यहाँहरूले पाउनुहुनेछ र जहाँसम्म लाग्छ विद्युत निःशुल्कको कुरा गर्नुभयो त्यो पनि आयोजनाले त पहल गर्नेछ।